प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनबीच निकट सम्बन्ध थियो। दुवै नेता झापाबाट निर्वाचित सांसद हुन्। 2074 र 2079का दुई आम चुनावमा ओली र लिङ्देनले एक अर्कालाई सघाएका थिए र चुनाव जितेका थिए। तर संसदको पाँचौं अधिवेशनको पहिलो दिनमै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले गरेको चर्को आलोचनाले भने ओलीसँग उनको सम्बन्ध चिचिएको प्रष्टै सङ्केत गरेको छ। लिङ्देनले प्रधानमन्त्री ओलीका वरिपरिका मानिसहरूले भ्रष्टाचार गरिरहेको गम्भीर आरोप लगाए। प्रधानमन्त्रीले गर्ने नियुक्तिमा प्रधानमन्त्रीका वरिपरिका मानिसहरूले करोड करोडको अफर गरिरहेको उनको दावी थियो। गत वर्ष गण्डकी प्रदेशमा लिङ्देन नेतृत्वको राप्रपाको समर्थन नपाउँदा एमालेका तत्कालीन मुख्यमन्त्री खगराज अधिकारीको सरकार ढल्यो। गण्डकीमा दुई सिटे राप्रपाको समर्थनका लागि लिङ्देनलाई ओलीले फोन गरेर आग्रह गरेका थिए। तर राप्रपाको समर्थन नपाएर सरकार ढलेपछि ओली लिङ्देनसँग रुष्ट भएको बताइन्छ। अर्कातिर गत वर्ष नै भएको राष्ट्रिय सभा निर्वाचनमा एमाले र राप्रपाले तालमेल गरेका थिए। कोशी प्रदेशमा एमालेका उम्मेद्वारले चुनाव जित्दा राप्रपा उम्मेद्वार हारेपछि राप्रपाले एमालेबाट धोका पाएको प्रतिक्रिया दिएको थियो। ओली लिङ्देन सम्बन्ध बिग्रिन सो घटनाले पनि काम गरेको राप्रपाका नेताहरूले बताउने गरेका छन्। त्यसबेला एमाले राप्रपा गठबन्धनबाट एमाले उम्मेद्वार रमा कोइराला निर्वाचित हुँदा राप्रपा उम्मेद्वार उद्धव पौडेल पराजित भएका थिए। चुनावी परिणामपछि लिङ्देनले ओलीसँग असन्तुष्टि पनि व्यक्त गरेका थिए। उसो त 2078 सालमा नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको उद्घाटन समारोहका बेला काठमाडौँको भृकुटी मण्डपमा पनि ओली र लिङ्देनबीच गोजपेच चलेको थियो। काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल र ओलीकै अगाडि लिङ्देनले नेताहरूलाई जनताले चोर भनिरहेको भन्दै टिप्पणी गरेका थिए। त्यसबेला उनी भर्खर अध्यक्षमा निर्वाचित भएका थिए। नेताप्रति गलत भाष्य बनाउन खोजिएको भन्दै असन्तुष्ट ओलीले सोही सभामा लिङ्देनप्रति लक्षित गर्दै राजनीतिक रूपमा अपरिपक्व र आलाकाचा नेता मात्र भनेनन्, भर्खर जन्मिएर राम्ररी हिँड्न नजानेको पाडाको संज्ञा दिएका थिए। त्यो घोचपेचले उनीहरूको परम्परागत सहकार्यमा भने असर परेन। 2079 सालको आम चुनावमा काङ्ग्रेस माओवादी केन्द्र सहित पाँच दलीय गठबन्धन विरुद्ध झापामा एमाले र राप्रपाले तालमेल गर्दै ओली र लिङ्देन दुवै निर्वाचित भएका थिए। यति बेला भने ओली लिङ्देन सम्बन्ध खलबलिएको छ। राप्रपाभित्र पनि लिङ्देनको ओलीसँगको सम्बन्धलाई लिएर आलोचना हुँदै आएको थियो। ओलीसँग मिलेर चुनावमा लडेको, ओलीकै दबावमा गणतन्त्र शुद्धिकरणको प्रतिबद्धतासहित लिङ्देन सरकारमा गएको भन्दै संस्थापन इतर पक्ष असन्तुष्ट छ। राप्रपामा सरकारमा जाने वा बाहिरै बसेर राज संस्था एवं हिन्दू राष्ट्र पुनर्स्थापनाको निर्णायक आन्दोलन गर्ने भन्ने दुई धार छ। तत्काल न हिन्दू राष्ट्र पुनर्स्थापना हुन्छ न त राज संस्था नै फर्किने हो भन्नेमा अध्यक्ष राजेन्द्र लिङ्देन र उनी निकट नेताहरू प्रष्ट छन्। तर संस्थापन इतर नेताहरू भने अध्यक्ष लिङ्देनको ढुलमुली चालले आन्दोलन तुहिएको भन्दै आलोचना गरिरहेका छन्। यस्तोमा ओलीको विपक्षमा उभिएर लिङ्देनले अन्तरपार्टी सङ्घर्ष र आलोचनालाई निस्तेज पार्ने रणनीतिको रूपमा लिएको हेरिएको छ। प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनबीच निकट सम्बन्ध थियो। दुवै नेता झापाबाट निर्वाचित सांसद हुन्।